हेर्नुहोस् त कस्तो अवस्थामा छ हाम्रो इतिहासको पोख्त प्रमाण अभिलेखहरू। नाला वडा नम्बर 4 देउला टोलमा अवस्थित यस बारीको पर्खालमा देखिएको यस अभिलेख नेपाल सम्बत 860 अर्थात् रणजित मल्लदेवको पालाको हो। यसरी हाम्रा अभिलेख प्रमाणहरू यस्तो अवस्थामा भेटिनु एकदम दुखदायी कुरा हो। यसको संरक्षण कसले र कहिले गर्ने? यस अभिलेख भएसँगै देब्रेपट्टि यस झाडीमा पहिले एउटा सानो मन्दिर रहेको भन्ने कुरा स्थानीयहरूबाट सुन्नमा पाइन्छ भने यसै अभिलेखको दाहिनेपट्टि रहेको यस हरियो घरको दोस्रो तल्लामा सूर्य विनायक मन्दिर रहेको छ, जुन मन्दिरमा दर्शन गर्नाले एकपट्टि टाउको दुखेको निको हुने भन्ने मान्यता रहिआएको छ। अझै पनि यस घरको दोस्रो तल्लामा सूर्य विनायक मन्दिर विराजमान हुनुभएको छ। के तपाईहरूलाई यो सबै कुरा थाहा थियो त? हाम्रो इतिहासको पोख्त प्रमाण भनेकै अभिलेख हो। त्यसैले हामीले यस्ता अभिलेखहरूलाई सुरक्षित तथा संरक्षण गरी राखिनुपर्छ। सम्पदा संस्कृति संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।